रामबहादुर बम्जनले सन् 2005मा एकाएक चर्चा बटुले। त्यति बेला 16 वर्षीय बम्जनले बारा स्थित एक जंगलमा ध्यान गर्न सुरु गरेका थिए। 16 वर्षकै उमेरमा विश्वलाई ध्यान आकर्षित गर्ने गरी ध्यान तपस्या सुरु गरेका बम्जन पहिलो पटक 10 महिना लामो ध्यान बसेकै बेला अचानक गायब भएका थिए। तपस्याप्रति उनको लगाव र बुद्धसँगको तुलनाका कारण उनी ध्यान बसेको स्थान आसपास उनलाई हेर्न आउने आगन्तुक र भक्तजनहरूको ठूलो भिड लाग्ने गरेको थियो। सुरुवाती समयमा बम्जनलाई वास्तवमै बुद्ध भगवानसँग तुलना गरेर सम्मान र आधार गरिएको थियो। अनुयायीहरूले बिस्तारै उनी तपस्या गरेको क्षेत्रलाई धार्मिक ध्वजापाताले सुसज्जित गरेर धार्मिक स्थल जस्तै बनाएका थिए। नेपालमा मात्र नभएर विश्वव्यापी रूपमै चर्चा बटुल्न सफल बम्जनको कर्मले यति चर्चा पायो कि उनले निकै कम समयमा सामान्य बुद्ध भक्तबाट चर्चित तपस्वीको भेष धारण गरेका थिए। तर बम्जनले सञ्चालन गरेको आश्रमबाट अनुयायीहरू बेपत्ता भएको कारण विवरणहरू सार्वजनिक भएसँगै उनीमाथि विभिन्न आरोपहरू लाग्न सुरु भयो। बारा जिल्लामै केही स्थानीयहरूमाथि हातपात गरेको विवरण आएपछि सन् 2010मा बम्जनमाथि प्रहरीले अनुसन्धान समेत गरेको थियो। त्यति बेला बीबीसीसँगको कुराकानीमा बम्जनले ध्यान गरिरहेको बेला उनीहरूले बाधा गरेकाले आक्रमण गरेको स्वीकार गरेका थिए। आखिर को हुन् त बम्जन? रामबहादुर बम्जन आबद्ध धार्मिक संस्थाको वेबसाइट maitreya.info मा उपलब्ध जानकारी अनुसार बम्जनको जन्म सन् 1990 को अप्रिल 10 तारिकमा रतनपुर बारामा भएको थियो। उनका मातापिता सामान्य किसान थिए। उनकी आमाको 12 वर्षको उमेरमा विवाह भएको थियो। उनका 5 छोरा र 4 छोरी छन्। रामबहादुर बम्जन तेस्रो छोरा हुन्। उनी गर्भमा हुँदा उनकी आमालाई माछा मासु खान मन लागेको थिएन र पछि बम्जनले पनि मासु खाएनन्। उनी सानो उमेरदेखि नै लामो समयसम्म घर बाहिर जाने गर्दथे। उनले कलिलो उमेरमै ध्यानमा मग्न भएर सबैलाई आश्चर्यचकित बनाएको बताइन्छ। सन् 2005मा बीबीसीसँगको कुराकानीमा उनका परिवार, साथीभाइ र अनुयायीले बम्जन 6 महिनासम्म पानी समेत नपिएर ध्यानमा लीन भइसकेको र बुद्धत्व प्राप्त नहुँदासम्म उनी ध्यानमै रहने बताएका थिए। उक्त विवरण अनुसार गौतम बुद्धको आमाको नाम माया देवीसँग मिल्न गएको बम्जनको आमाको नामका कारण पनि स्थानीयहरूले गरेको तपस्यालाई सिद्धार्थ गौतम बुद्धसँग जोडेर हेरेका थिए। त्यसो त तपस्या सुरु गर्नु अघि नै बम्जनले आफ्नो परिवारका अन्य सदस्यहरूलाई पशु बलि नदिन, माछा मासु र जाँड रक्सी सेवन नगर्न आग्रह गरेको पारिवारिक स्रोतहरूले बताउने गरेका थिए। तपस्या गर्ने क्रममा उनी बीचबीचमा हराउने र केही समयपछि फेला पर्ने क्रम चलि नै रह्यो। 16 वर्षको उमेरमा तपस्या गर्न सुरु गरेका बम्जन पहिलो पटक 10 महिना लामो ध्यान बसेकै बेला अचानक गायब भएका थिए। तपस्याप्रति उनको लगाव र बुद्धसँग तुलनाका कारण उनी ध्यान बसेको ठाउँमा दिन प्रतिदिन आगन्तुक र भक्तजनहरूको भिड व्यापक रूपमा बढ्न थाल्यो। अनुयायीहरूले बिस्तारै उक्त क्षेत्रलाई नै लुङ्दा छोर्देन जस्ता धार्मिक ध्वजापाताले सुसज्जित गरेपछि उक्त स्थान धार्मिक स्थलको रूपमा परिणत हुँदै गयो। बाराको रतनपुरी गाउँ नजिकैको वनबाट तपस्या सुरु गरेका बम्जनले पछिल्लो दशकमा मुलुकको विभिन्न ठाउँमा आश्रम बनाउँदै आफ्नो वासस्थान समेत फेरिरहने गरेको छ। बारा बाहेक सिन्धुपाल्चोक, लमजुङ र सर्लाही जिल्लामा समेत बम्जनको आश्रम रहेको छ। बारा जिल्लामै केही स्थानीयहरूमाथि हातपात गरेपछि भने बम्जन सुरुमा विवादमा तानिएका थिए। सन् 2010मा बम्जनमाथि प्रहरीले अनुसन्धान समेत गरेको थियो। बम्जनमाथि आश्रमबाट केही व्यक्तिहरू बेपत्ता पारेको, आफूलाई महासम्बोधि गुरु बताउने बौद्ध धर्मगुरु बम्जनले यौन दुर्वाचारी र हत्या गरेको भन्दै बम्जनकै आश्रमबाट बेपत्ता भएकाका परिवारले छानबिन गर्न माग गरेपछि उनलाई पक्राउ गरेर हिरासतमा राखिएको छ। बम्जनको आश्रमबाट बेपत्ता भएका आफ्ना परिवारका सदस्यहरूलाई खोजी गरिदिन तीन परिवारले सरकारलाई यसअघि नै आग्रह गरेको थियो। बम्जनको आश्रमबाट डोल्मो र चुन्नु लगायतका अन्य आनी र चेला बेपत्ता भएको आरोप लागेको छ। बम्जनमाथि आश्रममा बस्ने अनुयायीको हत्या गरेको, बेपत्ता पारेको तथा यौन हिंसा गरेको आरोपमा प्रहरीले खोजी गरिरहेको थियो। बम्जन विरुद्ध 5वटा परिवारको उजुरी छ। आश्रममा बस्दै आएका 3 युवती र 2 युवालाई बेपत्ता पारेको आरोपमा बम्जन विरुद्ध विभिन्न प्रहरी कार्यालयमा उजुरी दर्ता भएको छ। बम्जन लामो समय बाराको हलखोरिया स्थित जंगलमा बसेका थिए। उनले त्यहाँ आफू तपस्यारत रहेको बताउँदै आएका थिए। पछिल्लो समय भने बम्जन सिन्धुलीको कमलामाई नगरपालिका 8 पैरेनी स्थित 20 रोपनी भन्दा बढी जंगल अतिक्रमण गरेर आश्रम बनाई बस्दै आएका थिए। ब्युरोको टोलीले उनलाई पक्राउ गर्न 4 असार 2077मा छापा समेत मारेको थियो। प्रहरीले 2076 पुसमा पनि सिन्धुपाल्चोक स्थित इन्द्रावती 6 बाणेगाउँ स्थित टोटके जंगलमा रहेको आश्रममा छापा हानेको थियो। प्रहरीले त्यहाँ बेपत्ता मध्येका एक हेटौँडाका सञ्चलाल रुम्बाको हत्या भएको हुन सक्ने आशंका गरेको थियो। बम्जनको आश्रममा पुगेकाहरू धमाधम हराउन थालेपछि उनी अनुसन्धानको दायरामा तानिएका थिए। 2075 पुस 9मा पीडितहरूले काठमाडौँमा पत्रकार सम्मेलन गरेर बम्जनबाट बेपत्ता पारिएकाको खोजीमा सरकारले तत्परता देखाउनु पर्ने माग गरेका थिए।